लासो अनि नमस्कार सबै साथीहरूलाई। आज हामी हाम्रो जातिको बारेमा तपाईहरूलाई जानकारी गराउँदैछौँ। आज हामी तामाङ जातिको बारेमा कुरा गर्दैछौँ। सुरु गरौँ आजको भिडियो। हामी तामाङ जातिहरूको मुख्य वासस्थान काठमाडौँ उपत्यकाको छिमेकी जिल्ला सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, नुवाकोट, रसुवा, धादिङ, दोलखा, रामेछाप, सिन्धुली जिल्लाहरू रहेको छन्। हाम्रो छुट्टै भाषा, धर्म, संस्कृति, परम्परा रहेको छ। आज हामी यस भिडियोमा हाम्रो जातिको बारेमा तपाईहरू सामु परिचय दिँदैछौँ। सुरुमा आज हामी तामाङ जातिको नाम कसरी रहन गयो भन्ने जानौँ। सन् 640 मा तिब्बतका राजा स्रोङचोङ गोम्पोले नेपालको उत्तरी क्षेत्रबाट आक्रमण गर्न सुरु गरे। त्यस आक्रमणबाट बच्नका लागि नेपालका राजा अंशुवर्माले बुद्धिमत्तापूर्वक आफ्नी छोरी भ्रिकुटीको विवाह स्रोङचोङ गोम्पोसँग गरिदिए। त्यसपछि नेपाल र तिब्बत बीच मित्रताको सम्बन्ध कायम भयो। तर अंशुवर्माको शासनकालको अन्त्यतिर अंशुवर्मापछि शासन गर्नुपर्ने उदयदेवलाई हटाई भीमार्जुन देव र विष्णुगुप्तले देशको शासन सत्ता आफ्नो हातमा लिए। भीमार्जुन देव र विष्णुगुप्तले शासन आफ्नो हातमा लिएपछि उदयदेव सहायताको लागि तिब्बतमा शरण लिन पुगेका थिए, जसलाई राजा स्रोङचोङ गोम्पोले ससम्मान शरण दिएका थिए। सपरिवार शरण लिन पुगेका उदयदेवको मृत्यु तिब्बतमा नै भयो। त्यसपछि उदयदेवका छोरा नरेन्द्रदेवले राजा स्रोङचोङ गोम्पोसँग केही घोडचढी सेनाहरू सहायताका लागि मागे र राजा स्रोङचोङ गोम्पोले केही घोडचढी सेनाहरू नेपाल पठाए र उनै घोडचढी सेनाहरूको सहायताबाट नरेन्द्रदेवले पुनः आफ्नो राज्य फिर्ता लिए। घोडचढी सेनाहरूकै सहयोगबाट राजा नरेन्द्रदेवले आफ्नो राज्य पुनः फिर्ता लिएको कारणले गर्दा नरेन्द्रदेवले घोडचढी सेनाहरूलाई नेपालमा नै बस्न आग्रह गरे र घोडचढी सेनाहरूलाई पनि आफ्नो देशमा फर्किन निकै कठिन बाटो जानुपर्ने र यहाँको वातावरण निकै राम्रो लागेको कारणले गर्दाखेरि राजा नरेन्द्रदेवको आग्रहलाई घोडचढी सेनाहरूले स्वीकार गरे। यतै बस्ने भए पश्चात घोडाको त्यति प्रयोग नहुने भएपछि घोडचढी सेनाहरूले आफ्नो घोडाहरू अरूलाई पनि बेच्न थाले। त्यसैले घोडा अर्थात् ता र व्यापार अर्थात् माग, घोडाको व्यापार गर्ने भएकाले तामाङ भन्न थालियो र कालान्तरमा यही जाति हाम्रो जाति तामाङ जातिको नाममा स्थापित हुन पुग्यो भन्ने कुरा रमेश विकलले 7 सूर्य एक फन्को नामक पुस्तकमा लेख्नु भएको छ। त्यसै गरी केही इतिहासविदहरूका अनुसार भने हामी तामाङ जातिहरू त्योभन्दा नै पहिले नै व्यापार गर्नका लागि घोडामा चढी नेपाल आएको कुरा उल्लेख गरेको पाइन्छ। विश्वको सबैभन्दा बढी घोडा पाइने ठाउँ मङ्गोलियाबाट व्यापार गर्नका लागि नेपाल आएको हुनाले घोडामा चढी व्यापार गर्न आएको, त्यसैले घोडालाई ता र व्यापारलाई माङ र समग्रमा भन्दा घोडामा व्यापार गर्नेलाई तामाङ भन्न थालियो भन्ने कुराहरू पनि उल्लेख गरेको पाइन्छ। हामी तामाङ जातिहरू व्यापारका लागि मात्र होइन, युद्धमा पनि निकै कुशल र निपुण थियौँ भन्ने कुरो हाम्रो इतिहासले देखाउँछ। हामी तामाङ जातिहरूको बहादुरीको उदाहरणको रूपमा तेस्रो शताब्दीमा सोनाम तामाङको आक्रमणबाट बच्नको लागि मुस्ताङका राजाले बनाएको ठुल्ठुलो किल्लाहरू हामी तामाङ जातिको बहादुरीको प्रतीक हो। हामी तामाङ जातिभित्र 49 भन्दा बढी थर र गोत्रहरू रहेका छन्। त्यसमध्ये हामी योन्जनहरू सिन्धुपाल्चोक जिल्लामा सबैभन्दा बढी छौँ भनेदेखि घिसिङहरू रामेछापमा सबैभन्दा बढी छौँ। मोक्तान सिन्धुपाल्चोक जिल्लामा सबैभन्दा बढी छौँ भनेदेखि बल थर भएका तामाङहरू काभ्रेपलाञ्चोक जिल्लामा बढी छौँ। त्यसै गरी गोले थर भएका तामाङ जातिहरू मकवानपुर जिल्लामा बढी छौँ भनेदेखि तितुङ थर भएका हामी तामाङ जाति काठमाडौँ जिल्लामा सबैभन्दा बढी बसोबास गर्दछौँ। हाम्रो तामाङ जातिभित्र 100वटा भन्दा पनि बढी थरहरू रहेका छन्, तर तीमध्ये मुख्य थरहरू गोले, मोक्तान, घिसिङ, बमजन, थोकर, दोङ, ब्लोन आदि हुन्। हाम्रो जातिमा गोले र दोङ थर भएका मानिसहरू दाजुभाइको सम्बन्ध हुन्छ। यो दुई जातिमा विवाहबारी चल्दैन, तर अरू जातिमा भने कुटुम्बको सम्बन्ध हुन्छ र विवाहबारी हाम्रोमा जायज हुन्छ। हामी तामाङ जातिमा पनि 12 जाते र 18 जाते भन्ने हुन्छ, तर 12 जाते र 18 जातेमा सानो ठुलो भन्ने विभेद चाहिँ हुँदैन। हाम्रो आफ्नै छुट्टै विशिष्ट पुर्ख्यौली र सामाजिक संस्कारहरू रहेका छन्। अब हामी कुरा गरौँ हाम्रो सामाजिक संस्कारको बारेमा। हाम्रो जातिमा सबैभन्दा पहिला जन्म भए पश्चात छेवर गरिन्छ। यो जन्म संस्कारको सबैभन्दा महत्त्वपूर्ण संस्कार हो। यसलाई चोडाकर्म तथा जातकर्म पनि भनिन्छ। हाम्रो भाषामा भने यस संस्कारलाई श्यामा पिण्डवा भनिन्छ। छेवर छोरा मान्छेहरूको मात्र गरिन्छ। जन्मेको 3 वर्षदेखि 7 वर्षसम्ममा छेवर गरिन्छ। छेवरलाई मामामुखी संस्कार पनि भनिन्छ, किनकि छेवर गर्दा मामा अनिवार्य रूपले चाहिन्छ।
यदि कसैको आफ्नो शाक्य मामा छैनन् भने नजिकको मामा पर्नेलाई मामा बनाई यो संस्कार पुरा गरिन्छ। मामा बिना छेवर संस्कार पुरा गर्न सकिँदैन र छेवर नगरिकन अरू कुनै पनि संस्कार विवाहहरू गर्न सकिँदैन। मामाको सल्लाहमा साइत जुराई मुण्डन गरिने यस संस्कारमा मामाले भान्जालाई टीका लगाई दक्षिणा, वस्त्र र आफूले सकेको उपहार दिने चलन रहेको छ र भान्जाले मामा, बाजे, बजै र मामाको सन्तानहरूलाई बोलाउन सगुन लिएर जाने चलन रहेको छ र बाजे बजैबाट दिइएको सल्लाहलाई विशेष रूपमा पालना गर्ने चलन रहेको छ। छेवरकै दिन मामाहरूलाई पञ्चेबाजा तथा सेलो तथा डम्फु लिएर स्वागत गर्ने चलन रहेको छ। त्यसपछि छेवर गर्दा काटेको कपाल 15 दिनपछि लामाको हातले बुद्ध धर्मको शरणमा जाओस् भन्दै कपालको ठुटो काटिन्छ। यस कार्यलाई भने टाप्चे भनिन्छ। अब कुरा गरौँ विवाह संस्कारको बारेमा। हाम्रोमा पहिला विशेष गरी 5 किसिमको विवाह प्रथा कायम रहेको थियो, तर अहिले भने 2 किसिमको विवाहहरू विशेष रूपमा हुने गरेको पाइन्छ। पहिला पहिला हाम्रोमा माघी विवाह, चोरी विवाह, प्रेम विवाह, जारी विवाह र विधवा विवाह गर्ने चलन रहेको थियो। तर अहिले पछिल्लो समयमा भने हाम्रो जातिमा प्रेम विवाह र माघी विवाह नै चलनमा रहेको छ। हाम्रो जातिमा मामा चेला र फुपू चेला विवाह गर्ने प्रचलन रहेको छ, तर यसका लागि पनि केटा पक्ष र केटी पक्ष बीच सहमति हुनुपर्दछ। हामी तामाङ जातिको आफ्नै वेशभूषा तथा गरगहनाहरू रहेका छन्, तर बौद्ध धर्म अध्ययन गर्ने व्यक्तिहरूले भने पहेँलो तथा गेरु रङको वस्त्र धारण गर्दछौँ। डम्फु, टुङ्ना, डोङमेन, ग्यालिङ, मुरली, डिब्लु, काङलिङ, पली, पिहुङ आदि हाम्रो लोकबाजाहरू हुन्। हाम्रो जातिमा घरको भित्तामा प्रार्थना तथा देवताको नामहरू लेख्ने चलन रहेको छ, जसलाई हिकी लेख्ने भनेर भन्दछौँ। हाम्रो वर्ष वर्षको क्यालेन्डर पनि हुने गर्दछ, जसलाई लो भनिन्छ, जुन पौष महिनादेखि सुरु हुन्छ। पौष महिनाको पूर्णिमाको दिन नववर्ष सुरु हुन्छ। त्यस दिन हामी मठ, मन्दिर, गुम्बामा गई सुख, शान्ति र समृद्धिको कामना गर्दछौँ र विभिन्न रङ भएको ध्वजा पताका दर्जी लुन्दर फड्याउने गर्दछौँ। त्यस्तै वैशाख पूर्णिमामा हामी दुङ्या पर्व मनाउने गर्दछौँ। त्यसबेला हामी सिमे भूमे स्थानमा कुलदेवताको पूजा गर्ने गर्दछौँ। त्यसैगरी हामी साउन महिनामा गोन्या पर्व मनाउने गर्दछौँ। यस पर्वमा हामी खेतीपाती राम्रो होस् भनी पूजा गर्दछौँ। कार्तिक महिनामा हामी सोराताङ्या पर्व मनाउने गर्दछौँ। माघ महिनाको पूर्णिमामा भने हामी विशेष किसिमको फापरबाट बनेको रोटी आलुम खाने र तामाङ सेलो गाउने र नाचगान गर्ने गर्दछौँ। सांस्कृतिक सम्पदाको धनी हामी तामाङ जातिमा हाई गीत, देउता गीत, सरस्वती नाच, डम्फु नाच, फावर गीत, ताम्बा काइतेन आदि हाम्रो परम्परागत नाचहरू रहेका छन्। हामी तामाङ जातिमा मृत्यु संस्कारको विशेष महत्त्व रहेको छ। हामी बौद्ध धर्मावलम्बी विशेष हुनाले गर्दाखेरि पूर्वजन्म र पुनर्जन्ममा हामी विश्वास गर्दछौँ। त्यसैले मृतकको आत्माको मोक्षको लागि बौद्ध धर्म ग्रन्थ अनुसार लामाको विधिबाट यो कार्य सम्पन्न गरिन्छ। मृत्यु संस्कारको बेलामा मृतकप्रति संवेदना प्रकट गर्न नाचिने नाचलाई दोहोरा नाच भन्दछौँ। हामी तामाङ समुदाय बौद्ध धर्मको महायान समुदायको भएको कारणले गर्दाखेरि मृत्यु संस्कारमा 49 दिनसम्म पञ्चशील पालना गर्दछौँ। तर हिन्दू समुदाय जस्तो हाम्रो नुन बार्ने, कपाल खौरने र सेतो लुगा लगाउने गर्नु पर्दैन। हाम्रो जातिको मृत्यु संस्कारमा गरिने अन्तिम कार्यलाई 49 गर्ने वा जुठो फुकाउने वा समग्रमा घेवा गर्ने पनि भन्दछौँ। घेवा तीन किसिमको हुने गर्दछ। एक दिने घेवा, एक राते घेवा र रङ्गे घेवा गरी तीन किसिमको घेवा हुने गर्दछ। हाम्रो जातिमा मानिसको मृत्यु भए पश्चात उनको सम्झनामा चैत्य बनाउने कार्य गरिन्छ, जसलाई माने वा हिकी पनि भनिन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार 15 लाखभन्दा बढी जनसङ्ख्या हामी तामाङ जातिहरूको रहेको छ र 5.1% हामी तामाङ भाषाभाषी रहेका छौँ। नेपालमा रहेको 125 थरीको विभिन्न फुलहरूमध्ये हामी तामाङ जाति पनि एउटा सुन्दर फुल हौँ। हामी राष्ट्रियतालाई सम्मान गर्दछौँ भने अरू जात जातिलाई आदर गर्दछौँ र आफ्नो जातिप्रति सदैव गर्व गर्दछौँ। धन्यवाद। हाम्रो यस युट्युब च्यानलले नेपालमा रहेका सबै जात जातिहरूको बारेमा भिडियो बनाउने जमर्को कसेका छौँ। हामी जुनसुकै जात, धर्म, लिङ्ग, वर्ण, वर्ग, समुदाय भए पनि हामी सबै नेपाली हौँ भन्नेमा हामी प्रतिबद्ध रहेका छौँ। हाम्रो मूलभूत उद्देश्य राष्ट्रिय एकता बलियो होस् भन्ने हो। आजको यस भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो यस भिडियो मन परेदेखि प्लिज लाइक गरिदिनु होला।
केही सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट गरिदिनु होला र यस्तै नलेजेबल भिडियो हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।